बिआरआईका कारण कंग्रेस एमालेको वर्तमान सत्ता गठबन्धनमा गडबड आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका क्रममा हुने बिआरआई सम्झौता कार्यान्वयनका विषयमा सत्ता साझेदार कांग्रेस र एमाले बीच मत बाजिएसँगै सत्ता गठबन्धनमा गडबड आएको हो। बिआरआईको विषय यति धेरै पेचिलो बनेको छ कि यसले सरकार पुनर्गठनको चर्चालाई सरकार परिवर्तनको सम्भावनासम्म धकेलेको छ। खास गरी कंग्रेसले बिआरआई परियोजना अन्तर्गत नेपालले अनुदान लिन सक्ने तर ऋण लिन नहुने अडान लिइरहेको छ भने एमाले दुवै सरकार नै पक्षमा छ। यसकारण दुई दलबीच चुलिएको विवादले कुन रूप लिन्छ भन्ने अन्यल बढेको छ। खासमा नेपाल र चीनले सन् 2017मा हस्ताक्षर गरेको बिआरआई समझदारी पत्र अहिलेसम्म गोप्य छ। यस बीचमा नेपालमा तीन ठूला दल कंग्रेस, एमाले र माओवादीको नेतृत्वमा पटक पटक सरकार बने, तर समझदारी पत्रका विषयवस्तु सार्वजनिक गर्न कसैले प्राथमिकता दिएका छैनन्। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको सङ्घारमा बिआरआईको विषय चासो र चर्चाको केन्द्रमा छ। भ्रमणका अवसरमा चीनले बिआरआई कार्यान्वयन योजनामा हस्ताक्षर गर्न चाहेको छ। बिआरआईको समझदारी पत्र सार्वजनिक गर्न संसदीय समितिले पहल भने नगरेको होइन। त्यस्तै चीनले नेपाललाई पठाएको बिआरआई कार्यान्वयन योजना सम्झौताको 4 पृष्ठ लामो मस्यौदा पनि अहिलेसम्म सार्वजनिक भएको छैन। राजनीतिक दलहरू भने बिआरआई अन्तर्गत ऋण वा अनुदान लिने वा अन्य कुनै व्यवस्थामा जाने भन्ने बहसमा छन्। कार्यान्वयन योजना सम्झौतामा हस्ताक्षरका लागि चीनले लामो समयदेखि नेपाललाई ताकेता गर्दै आएको छ। काठमाडौँमा गत असार 11 गते भएको 16औं परराष्ट्र सचिव स्तरीय कूटनीतिक परामर्श संयन्त्रको बैठकमा बिआरआई कार्यान्वयन योजनाको उल्झन फुकाउने गृह कार्य गरिएको थियो। तर आफ्नै पार्टीका नारायणकाजी श्रेष्ठको नेतृत्वमा रहेको परराष्ट्र मन्त्रालयले पठाएको प्रस्तावलाई तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले रोकेका थिए। त्यसबेला माओवादी र कंग्रेसको सरकार थियो। त्यसअघि सन् 2023 सेप्टेम्बरमा तत्कालीन प्रधानमन्त्री दाहालको चीन भ्रमणका बेला बिआरआई कार्यक्रम कार्यान्वयन योजनालाई टुङ्गो लगाउने तयारी थियो। तर तत्कालीन परराष्ट्र मन्त्री एनपी साउदले उक्त दस्तावेज तयार गर्न दुई मुलुकका योजना आयोगहरू बीचमा छलफल हुनुपर्ने भनेपछि सम्झौता प्रक्रिया अवरुद्ध भयो। दाहालको भ्रमणका क्रममा जारी संयुक्त वक्तव्यमा दुई मुलुकले छिट्टै बिआरआई कार्यान्वयन योजना सम्झौतामा हस्ताक्षर गर्ने उल्लेख थियो।